नमस्कार, म मनिषा अधिकारी आजको कक्षामा तपाईहरुलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को गणित अन्तर्गत नजिकको 10मा शून्यान्तको बारेमा पढ्न गइरहेका छौँ। ल अब कक्षा सुरु गरौँ है त।
नजिकको 10मा शून्यान्त अर्थात् round off to the nearest 10 है। यो भनेको के हो त? म तपाईहरुलाई एउटा उदाहरणको माध्यमबाट बताउँछु। अब तपाईले एउटा पेन्सिल किन्नु भएछ है, अनि त्यसको चाहिँ 18 रुपियाँ पर्ने रहेछ है। कति रुपियाँ त? 18 रुपियाँ जस्तो पर्ने रहेछ है। अनि तपाईलाई चाहिँ 5 दिन पछाडि कक्षामा एउटा साथीले सोध्नु भएछ, तिम्रो यो पेन्सिललाई कति रुपियाँ पर्यो? अनि तपाईले के भन्नुभएछ भने, अब एक्ज्याक्ट कतिमा किनेको त बिर्सिनु भयो, त्यस्तै यो पेन्सिललाई लगभग 20 रुपियाँ जस्तो पर्यो होला भनेर तपाईले भन्नुभयो हैन त। त्यस्तै गरेर तपाईको साथीले चाहिँ एउटा कपी चाहिँ 99 रुपियाँमा किनेको रहेछ है, 99मा। अनि तपाईले उसलाई सोध्नुभएछ, आहा कति राम्रो कपी, तिमीले कतिमा किनेको भनेर तपाईले सोध्नुभयो है। अनि साथीले चाहिँ के भनेछ भने, अब कति हो चाहिँ मलाई थाहा भएन, त्यस्तै 100 रुपियाँ जस्तो पर्यो होला भनेर साथीले भन्नुभएछ है। अब तपाईले हेर्नुहोस् त, यो माथिको नम्बरहरूमा यहाँनिर अन्तिममा 8 छ, 18 भयो हैन, अनि अन्तिममा 9 छ, 99 भयो है, 99 18 भयो। तर त्यो एन्सरहरूमा चाहिँ एक्ज्याक्ट छैन क्या, पछाडि यो वान्स प्लेसमा एकको स्थानमा चाहिँ 0 छ है, एक्ज्याक्ट भएन है। त्यही भएर हामीले डेली लाइफमा चाहिँ कुनै पनि सङ्ख्याहरू बताउँदाखेरि हामीलाई एक्ज्याक्ट कति हो थाहा भएन, अनि लगभग यति होला भनेर भन्छौँ नि है। हो, त्यसलाई चाहिँ के भनिन्छ त? शून्यान्त गरिएको भनिन्छ है। जस्तो कहिलेकाहीँ तपाईँहरूको एक्जाममा पनि जस्तो 100मा तपाईँहरूको 90.5 नम्बर आयो अरे है, अनि टिचरहरूले कहिलेकाहीँ त्यसलाई राउन्ड अफ गरेर 91 दिइरहनु भएको हुन्छ नि त हैन। यसरी राउन्ड अफ भनिन्छ भने त यो त डेसिमल नम्बरको भयो, पछि पढाउला हैन। सो राउन्ड अफ भनेको चाहिँ कुनै पनि सङ्ख्या जति हो त्यति एक्ज्याक्टली नलेखिकन त्यसलाई राउन्ड अफ गरेर दिनुलाई चाहिँ राउन्ड अफ भनिन्छ। र आजको कक्षामा हामी चाहिँ नजिकको 10मा कसरी शून्यान्त गर्ने भनेर चाहिँ पढ्न गइरहेछौँ है। यो चाहिँ डेसिमलको पार्ट भयो। ल अब तपाईको बुवाको उमेर चाहिँ 52 वर्ष रहेछ, अनि तपाईलाई चाहिँ कसैले तिम्रो बुवाको उमेर कति भयो भनेर सोध्नु हुँदाखेरि तपाईले अब एक्ज्याक्ट बिर्सिनु भयो हैन। अब यो केसमा तपाईले के भन्नुहुन्छ त, मेरो बुवाको उमेर यस्तै लगभग 50 वर्ष जस्तो भयो होला भनेर है। यसरी हामीले पैसाको कुरा गर्दा, उमेरको कुरा गर्दा, अनि कतिजना मान्छे, कतिवटा सामान, यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ हामीले शून्यान्त चाहिँ गरिरहेको हुन्छौँ है। यसको नियम के हो त, म तपाईहरूलाई नम्बर लाइन अर्थात् सङ्ख्या रेखाको माध्यमबाट बताउँछु। तपाईहरूले यहाँ एउटा सङ्ख्या रेखा देखिराख्नु भएको छ है। त्यो सङ्ख्या रेखामा चाहिँ मैले 10 देखि 20 सम्मको अङ्कहरू चाहिँ लेखिसकेको छु है। अब तपाईलाई मैले एउटा सङ्ख्या दिएँ, जस्तो यो 13 भन्ने सङ्ख्यालाई चाहिँ नजिकको 10मा शून्यान्त गर्नुपर्ने भयो है। सो पहिला हामीले के थाहा पाउनु पर्यो भने 10को मिड पोइन्ट है, नियरेस्ट 10 भनेको छ नि त, नजिकको 10, 10को मिड पोइन्ट के हो त? 10को मिड पोइन्ट हो 5 है। अब यहाँ 13 छ, 13लाई कहाँनिर छ? मैले यहाँनिर चिन्ह लगाएँ, 13 छ यहाँनिर है। अब तपाईहरूले यो सङ्ख्या रेखाबाट हेर्नुहोस् त आफै, यो 13 चाहिँ 10 को नजिकै छ कि 20 को नजिकै छ? यो सङ्ख्या रेखाबाट तपाईले डाइरेक्टली लेख्न सक्नुहुन्छ कि 13 चाहिँ 10 को नजिकै छ। सो 13लाई राउन्ड अफ नजिकको 10मा शून्यान्त गर्दा 10 हुन्छ है। तर एउटा कुरा के याद राख्नु पर्यो भने यहाँ बिचमा इक्वल टु साइन चाहिँ लेख्न पाइँदैन है। यहाँनिर एप्रोक्सिमेटली इक्वल टु भन्ने एउटा साइन हुन्छ, त्यो चाहिँ लेख्न पाइन्छ है। तर अहिले हामी यो साइन पनि युज गर्दैनौँ है। सो हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि हामीले चाहिँ इक्वल टु युज नगरेर सिम्पली एरो युज गर्न सक्छौँ है। आफै विचार गर्नुहोस् त, 13 इक्वल्स टु 10 लेख्दाखेरि कस्तो देखिन्छ है म्याथ्समा, यो त पोसिबलै छैन नि त। त्यही भएर इक्वल टु साइन चाहिँ कहिले पनि नलेख्नु होला है त। Equal to sign is a big no no है। अब त्यसै गरेर 13 को ठाउँमा 18 लिने हो भने के हुन्छ होला त है। अब 13 को ठाउँमा 18 लिने हो भने मैले यहाँनिर 18 लेखेँ, नम्बर लाइनमा हेर्नुहोस्, यो 18 चाहिँ 10 को नजिकै छ कि 20 को नजिकै छ? हो, यो 18 चाहिँ कहाँ छ त? 20 को नजिकै छ है। हामीले डाइरेक्टली नम्बर लाइनबाटै हेर्न सक्छौँ है। The same way 19 है, 19 यहाँनिर छ, 19 पनि कसको नजिकै छ त? 20 कै नजिकै छ है। तर त्यहाँनिर फेरि यहाँनिर हामीले 11लाई लिने हो भने 11 के को नजिकै छ त? 11 छ 10 को नजिकै है। 12 लिने हो भने 12 छ 10 को नजिकै है।
तर अब हामीले 15 लियौँ भने चाहिँ के हुन्छ त? हेर्नुहोस् त, 15 त मिड पोइन्ट हो है, यो 10 को पनि नजिकै छैन, 20 को पनि नजिकै छैन। सो मिड पोइन्टको केसमा चाहिँ के हुन्छ भने हामी तलतिर नआएर माथिको 10तिर जान्छौँ है। सो मिड पोइन्ट छ भने पनि हामी 10 को साटो 20 माथितिरै जान्छौँ। अब नियम के हो त भनेर भन्दाखेरि यदि मिड पोइन्ट भन्दा हामीलाई दिएको नम्बर चाहिँ सानो छ भने, जस्तो 15 भन्दा सानो 11, 12, 13, 14 जुन पनि छ भने त्यो के भयो त? त्यो चाहिँ 10 भयो है। जस्तो 13 पनि 10 भयो, 11 पनि 10 भयो, 12 पनि 10 नै भयो है। तर मिड पोइन्ट छ भने अथवा मिड पोइन्ट भन्दा धेरै छ भने है, मिड पोइन्टसँग इक्वल टु छ अथवा धेरै छ भने चाहिँ हामी माथितिर जानु पर्यो। भनेपछि 15 पनि 20 नै बन्यो, 18 पनि 20 नै बन्यो र 19 पनि 20 नै बन्यो है। अब यो त भयो सानो सङ्ख्याको आधारमा है। हामीले ठुला ठुला सङ्ख्याहरू लियौँ भने के हुन्छ होला त है? म तपाईँहरूलाई ठुलो ठुलो सङ्ख्याहरू पनि यहाँनिर लेखेर देखाउँछु। अघि चाहिँ हामीसँग 2 अङ्कका सङ्ख्याहरू मात्रै थिए, अब चाहिँ हामीसँग 4 डिजिटका सङ्ख्याहरू पनि छन् है। अब यो केसमा नजिकको 10मा कसरी शून्यान्त गर्ने त है? अब यो केसमा मैले यो लास्टको नम्बरलाई मात्रै यसरी अन्डरलाइन गरेँ है त, किनभने 10 को मिड पोइन्ट भनेको त 5 हो। अब यहाँ हेर्नुहोस् त, यसमा मिड पोइन्ट छ है, 7825 मा यो 5 त मिड पोइन्ट भयो है। सो मिड पोइन्ट भनेपछि यो 25 को साटो के हुन्छ त? 30 भन्छ है। सो एन्सर के भयो त? 7 8, अब 25 चाहिँ 20 नभएर 30 माथितिर जान्छ है, भयो है। अब सिमिलरली हेर्नुहोस्, 2456 लास्टको नम्बर के छ त? 6, यो त मिड पोइन्टभन्दा धेरै भयो। सो यो 56 जुन छ, 56 पनि 50 नभएर के हुन्छ त? 60 बन्यो है। 60 भनेपछि अगाडिको 24 मा कुनै पनि चेन्ज आउँदैन, 2460 भयो है। अब यहाँ हेर्नुहोस् त, लास्ट नम्बर 3 छ, यो त मिड पोइन्ट 5 भन्दा सानो हो। सो यो 23 जुन छ, 23 चाहिँ 20 र 30 को बिचमा 30 नभएर के बन्यो त? 20 बन्यो है। अगाडिको 18 जस्ताको जस्तै छ, 1820। अब यो नम्बरमा हेर्नुहोस् 4 छ, यो पनि मिड पोइन्टभन्दा सानो हो। अब यो 84 चाहिँ 90 बन्न सकेन है, 84 चाहिँ के नै बन्यो त? 80 नै बन्यो। अनि यो अगाडिको 66 जस्ताको जस्तै है, 6680 यसरी राउन्ड अफ भयो। अब यसको नियम अझै राम्रोसँग बुझ्नलाई के गर्नु पर्यो भन्दा मिड पोइन्टसँग बराबरी छ अथवा मिड पोइन्टभन्दा धेरै छ भने यो दसौँ स्थानमा जुन नम्बर छ त्यसमा चाहिँ +1 हुन्छ। हेर्नुहोस् है त, 2 यहाँनिर के बन्यो त? 3 बन्यो है। सिमिलरली 6 पनि मिड पोइन्टभन्दा धेरै भयो भने यो 5 दसौँ स्थानको 10 स्थानमानमा के हुन्छ त? +1 हुन्छ। यो 5 यहाँ के बन्यो त? 6 बन्यो है। अब यहाँ हेर्नुहोस् त 23, अब यो 23 मा यो त 5 भन्दा त सानो छ भनेपछि यो 2 मा चाहिँ कुनै पनि चेन्जेसहरू आएन, यो जस्ताको त्यस्तै हामीले 2लाई 2 नै लेख्यौँ है। सिमिलरली यो 4 छ, यो 4 पनि मिड पोइन्ट 5 भन्दा सानो छ भनेपछि 10 अथवा टेन्स प्लेसमा है, 1 10 100 1000 है, 1 टेन्स 100 1000 को यो टेन्स प्लेसमा चाहिँ मिड पोइन्टभन्दा कम भएपछि यहाँ कुनै पनि चेन्ज हुँदैन। मिड पोइन्ट नै हो अथवा मिड पोइन्टभन्दा ठुलो हो भने चाहिँ यो टेन्स प्लेसमा चाहिँ +1 हुन्छ। र हामीले जुन यो वान्स प्लेसमा अन्डरलाइन गरेका नम्बरहरू छन् नि, यिनीहरू चाहिँ एन्सरमा जहिले पनि 0 नै हुन्छ है, किनभने नजिकको 10मा शून्यान्त भनेको छ भनेपछि हाम्रो एन्सरमा चाहिँ लास्टका दुईवटा नम्बर कि त 0 नै हुनु पर्यो, 0 0 नै, कि त 10 20 30 40 50 60 70 80 अथवा 90 हुनु पर्यो है। 11 हुन पाएन, 31 हुन पाएन, 41 हुन पाएन, 51 हुन पाएन है। लास्टमा यसरी 10 20 30 40 50 60 70 80 90 नै हुनु पर्यो है। अब रुल चाहिँ यो हो। अब म तपाईहरुलाई केही कक्षा कार्यहरू दिन्छु है त। तपाईले यहाँनिर जति पनि सङ्ख्याहरू दिनुभएको छ यो सङ्ख्यालाई चाहिँ नजिकको 10मा शून्यान्त गर्नु पर्यो, अर्थात् round off to the nearest 10 है। ल एकचोटि सानो रिभिजन गरौँ। हेर्नुहोस् त, यो मिड पोइन्ट 5 है, मैले मिड पोइन्ट यहाँनिर लेखिदिइहालेँ। मिड पोइन्टभन्दा सानो भएकोले यो 0 भयो, यो मिड पोइन्टभन्दा सानो भएकोले यो पनि 0 भयो, यो मिड पोइन्टभन्दा ठुलो भएकोले यो 0 भयो, तर यहाँ +1 हुन्छ। मिड पोइन्टभन्दा सानो 0, मिड पोइन्टभन्दा सानो 0, मिड पोइन्टभन्दा ठुलो 0, तर यहाँनिर +1 हुन्छ। मिड पोइन्टभन्दा सानो 0, मिड पोइन्टसँग बराबरी यो पनि 0, तर यहाँ +1 हुन्छ।
मिड पोइन्टभन्दा ठुलो 0, तर यहाँ +1 हुन्छ। मिड पोइन्टभन्दा सानो 0 हुन्छ। मिड पोइन्टसँग इक्वल बराबर यो 0 नै हुन्छ, यहाँ +1 हुन्छ। मिड पोइन्टभन्दा सानो 0 हुन्छ। मिड पोइन्टभन्दा ठुलो 0, तर यहाँ +1 हुन्छ। मिड पोइन्टभन्दा सानो यो 0 हुन्छ। मिड पोइन्टभन्दा ठुलो यो 0 हुन्छ, तर यहाँ +1 हुन्छ। मिड पोइन्टभन्दा सानो यो 0 हुन्छ। मिड पोइन्टभन्दा ठुलो यो 0 हुन्छ, तर यहाँ +1 हुन्छ। र के याद गर्नु पर्यो भने 9मा +1 गऱ्यो भने 10 हुन्छ, दुइटै लेख्नु पर्यो। ओके, ल अब तपाईहरुले नियम थाहा पाइहाल्नुभयो है। कति बेला कुन सङ्ख्यालाई 0 बनाउने, वान्स प्लेसमा अर्थात् एक स्थानमा भएका सबै सङ्ख्यालाई जसरी पनि 0 बनाउने। मिड पोइन्ट 5 भन्दा सानो छ भने टेन्थ प्लेस अर्थात् 10 स्थानमा कुनै पनि चेन्ज हुँदैन, तर मिड पोइन्ट 6 अथवा मिड पोइन्ट 5 भन्दा ठुलो छ भने चाहिँ के हुन्छ त, टेन्स प्लेस अर्थात् 10 स्थानको नम्बरमा +1 गर्नुपर्ने हुन्छ। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईका केही सल्लाह तथा सुझावहरू भयो भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।